बगेर गएको पानी सर्लाहीमा गएर हेर्नुहोस्, सर्लक्कै पिउन सकिन्छ। यसै कारणबाट जस्तो सम्पूर्णको यो संसारको जब बोकेर गएका छन् ढल र निकास, तर ती गएर फेरि फिल्टर हुँदै हुँदै जाँदाखेरिमा आफसे आफ कसैले फिल्टर गरेका छैन, त्यहाँ आफसे आफ सफा आफैले गर्दै जान्छन् आफैलाई, र आखिरमा निर्मल भइदिन्छन् तिनीहरू। यसैले सधैँ सर्वदाका लागि अर्कालाई सुकिलो बनाएर आफू सुकिलो बन्न जान्नु, पानीबाट ज्ञान लिनु, यो अर्कालाई उपकार गर्नु, आफू पनि उपकारी बनिरहनु, यो हो है त ज्ञान। अनि त्यसदेखि पछाडि आगोबाट पाएको ज्ञानमा चाहिँ मिठो र नमिठो नभनिकन दिएको श्रद्धालाई ग्रहण गर्नु, यो मिठो नभन्नु, यो नमिठो पनि नभन्नु, मिठो र नमिठो त्यस्तै हो। मिठो पनि यो जिब्रा गडिरहने भए त ठिकै थियो, खोत्रुक्क खसेपछि त्यो पनि त्यत्तिकै हो, नमिठो पनि त्यत्तिकै हो, तल गएपछि त्यसको परिणाम छुट्टै हुँदैन। सम्पूर्ण कनक मलमूत्र।